जेनजी विद्रोही साथीहरू, आज हामी जेनजी विद्रोह पछिकै एउटा ऐतिहासिक क्षणमा उभिएका छौँ। जसरी भाद्र 23 र 24 गते नवोदित पुस्ताको आह्वानमा देशमा विद्रोह भयो, त्यो विद्रोह सडक सङ्घर्ष मार्फत नेपालमा राजनीतिक स्थायित्व र सुशासन कायम गर्न थियो। त्यसका अलावा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध त त्यही राति नै फुकुवा भएको थियो र त्यस क्रममा 76 जना मानिसले मृत्युवरण गर्नु पर्यो। सिंहदरबार, शीतल निवासदेखि देशका विभिन्न सार्वजनिक र निजी सम्पत्तिहरू डढेर खरानी भए। 3000 भन्दा बढी मानिसहरू अहिले पनि अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यति ठुलो यो राष्ट्रले धनजनको क्षति बेहोरिसके पश्चात अब हामी राजनीतिक तवरले सही दिशातर्फ जान्छौँ, संविधान पुनर्लेखन हुन्छ भन्ने जुन हाम्रो पुस्ताको विश्वास थियो, त्यसैका लागि हामी सडकमा गोली खान तयार भएर सडक सङ्घर्षमा उत्रिएका थियौँ। त्यस क्रममा कुनै पनि हाम्रा साथीहरूले हतियार बोक्नु भएको थिएन, हामी निशस्त्र थियौँ। तर जसरी राज्यका तर्फबाट निर्ममतापूर्वक गोली प्रहार गरेर यति धेरै मानिसहरूलाई हाम्रै आँखा अगाडि ढाल्ने काम भयो, त्यसपछि भोलिपल्ट सिङ्गो देशले विद्रोह गर्यो त्यो आक्रोशको बलमा। तर सुशीला कार्की र ओमप्रकाश अर्यालले 24 गते त्यसैको फाइदा उठाएर योजनाबद्ध रूपमा यो देशलाई खरानी बनाउने नेतृत्व गर्नुभयो। सुशीला कार्की र ओमप्रकाश अर्यालको डिजाइनमा यो देशका सिंहदरबार, शीतल निवास र सर्वोच्च अदालत डढेर खरानी भयो र उनीहरूले यो पवित्र उद्देश्यका साथ हाम्रो पुस्ताले गरेको आन्दोलन विद्रोहलाई हाइज्याक गरेर उनीहरूले देशलाई खरानी बनाएर राज्यविहीनताको अवस्था सिर्जना गर्दै जसरी सत्ता कु गरेर आजका दिनसम्म पनि जेनजी विद्रोहीहरू सडकमा लड्नुपर्ने, आजै निकोलस भुसालको कुरा सुन्दाखेरि उहाँ चाहिँ एउटा मृत्युको नजिक पुग्नु भएको छ। उहाँको स्वास्थ्य अवस्था दयनीय अवस्थामा पुग्दा समेत उनीहरू आज नजरअन्दाज गरेर हिँडिरहेका छन् र आज प्रधानमन्त्री, गृहमन्त्रीहरू जुन प्रकारले लुटपाटमा सामेल भइरहेका छन्, उनीहरूले 24 गते यो देशलाई खरानी त बनाए बनाए, फेरि पनि आज उनीहरू त्यही शासन सत्तामा बसेर यो देशको सार्वभौम सत्तामाथि, यो राष्ट्रिय सुरक्षामाथि खलल हुने किसिमका गतिविधि गरेका छन्। त्यसका विरुद्ध उभिन हामी सबै एक ठाउँमा आउनु परेको छ। जसरी दुर्गा प्रसाईले नेपालमा गरिब उत्पीडित जनताको पक्षमा निरन्तर सडक सङ्घर्ष गर्नुभएको थियो, यो देशको संविधान पुनर्लेखन हुनुपर्छ भनेर उहाँ निरन्तर सङ्घर्षमा हुनुहुन्थ्यो र आज आउँदा समेत जेनजी विद्रोहीहरू पनि हामी कोलाबोरेसन गर्ने र एक ठाउँमा उभिएर अहिलेको सरकारलाई घुँडा टेकाउने र संविधान पुनर्लेखनको दिशामा लैजाने गरिकन हामी आजबाट सँगसँगै अगाडि बढ्दैछौँ। र यसका लागि म यसको संयोजनकारी भूमिका निर्वाह गर्ने हाम्रो बरालजी, यहाँहरू सबैलाई म बधाई भन्न चाहन्छु। अब यो देशमा यो संविधान मृत्युशैयामा छ, यसलाई पुनर्जीवित गर्ने कतैबाट पनि प्रयास नहोस्। यसको औचित्य समाप्त भइसकेको छ। जुन संविधानले यो देशमा चाहिँ युवाहरूलाई बस्ने परिस्थिति निर्माण गरेन, जुन संविधानलाई बचाउनको नाममा यति धेरै युवाहरूलाई हत्या गरियो, आज त्यसलाई जोगाउने कुनै पनि यो देशमा षड्यन्त्र नहोस्। र अझै संसदको पुनर्स्थापना कुरा गरिराखिएको छ यहाँ, जुन संसदले जनताको भावना सुनेन, जुन संसदले नेपाली युवाहरूको भावना नसुनेको कारणले गर्दाखेरि त्यति ठुलो विद्रोह भएर त्यही संसदबाट निर्मित सरकारले यति धेरै मानिसको हत्या गरिसकेपछि त्यसको राजनीतिक वैधता समाप्त भइसकेको छ र कसैले पनि त्यो संसद पुनर्स्थापनाको आँट नगरून्। म सर्वोच्च अदालतका न्यायाधीशहरूलाई भन्न चाहन्छु, त्यो 23 गते तपाईँको सन्तान बानेश्वरमा ढलेको भए के संसद पुनर्स्थापनाको यो देशमा छलफल हुन्छ? म चेतावनी दिन चाहन्छु, कुनै पनि न्यायाधीशले त्यो कलङ्कको टीका लाउने काम नगरोस् र यो विद्रोहमाथि गद्दारी नगरोस्। त्यही भएको हुनाले हामी अब सडक सङ्घर्ष मार्फत यो सरकारलाई रिप्लेस गर्ने, सबैको सहमतिमा सरकार निर्माण गर्ने र त्यसपछि यो देशको संविधानलाई पुनर्लेखन गर्दै राजनीतिक र संवैधानिक तवरले हामी सङ्कटमोचन गर्न चाहन्छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर गर्ने कुरा छ। यो मुलुकलाई हाम्रै जीवनकालमा उन्नतिको दिशामा लिन सक्ने गरी संविधानलाई पुनर्लेखन गर्नुपर्छ। त्यसका लागि हामी सबै मिलेर सङ्घर्षमा उत्रिन्छौँ र देशभरि र बाहिर रहेका सबै नेपालीहरूलाई यसमा साथ दिन अपिल गर्छु। धन्यवाद।